अहिलेको जमानामा काठमान्डौमै 120 मा खाना भन्दा तपाई विश्वास गर्नुहुन्छ? पक्कै विश्वास गर्नुहुन्न होला। तर म आज तपाईलाई 120 मै सफा स्वस्थ मिठो खाना पाउने ठाउँमा लिएर जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
हाई एभ्रिवान, नमस्ते, सेवारो, स्वागत छ मेरो च्यानलमा। आज धेरै लामो समय पछाडि तपाईहरुमाझ नयाँ भिडियो अनि नयाँ भ्लग भनौँ न लिएर आइसकिसकेको छौँ। आज चाहिँ मसँग साथी पनि हुनुहुन्छ, तर एकछिनमा उहाँलाई देखाउने नै छु। र आज पनि हामी सस्तोमा खाना पाउने ठाउँ र सफा एकदमै राम्रो खाना पाउने ठाउँ तपाईँलाई देखाउँदैछौँ। पहिला पनि अलरेडी देखाइ नै सकेको छौँ, तर धेरैजना साथीले फेरि देखाउनु न भनेर कति साथीहरू नयाँ भ्युवरहरू हुनुहुन्छ हाम्रो, त्यो भएर उहाँहरूलाई देखाउनको लागि फेरि पनि हामी आइसकेको छौँ यो स्थानमा। अनि त्यसै गरी धेरै दिन भिडियो ग्याप भयो है, करिब करिब एक महिनै भिडियो ग्याप भयो। एक महिनासम्म चाहिँ मेरो अलिकति स्वास्थ्यमा समस्या भएको कारणले र बाहिरको फुडहरू खान नमिल्ने भएको कारणले गर्दा चाहिँ मैले चाहिँ एक महिनासम्म चाहिँ ग्यापै गर्न पर्यो होइन, भिडियोहरू ल्याउन सकिनँ। त्यसको लागि क्षमा चाहन्छु। तपाईँहरू कतिले मिस गरिराख्नु भएको थियो होला, कतिले पर्खाइमा हुनुहुन्थ्यो, तल कमेन्ट गर्नुहोला। अनि सबैजनालाई welcome छ मेरो च्यानलमा। नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यस च्यानलमा चाहिँ यस्तै यस्तै फुड भ्लगहरू, तपाईँले खानाको भ्लगहरूदेखि लिएर हरेक हरेक खानाकै आइटमहरू मात्र धेरै हेर्न पाउनुहुन्छ। विशेष चाहिँ अहिले सस्तो सिरिजमा छौँ, त्यही भएर हामीले सस्तो सस्तो फुडहरू नै देखाइरहेको छौँ, सस्तो मिठो सफा देखाइरहेका छौँ होइन। कतिलाई राम्रो लाग्छ, कतिलाई नराम्रो लाग्छ होला। त्यहाँ सस्तोको भनिरहँदा तपाईँहरूले गलतै सोचिहाल्नु हुँदैन होइन। सबै सस्तो खानाहरू नराम्रो हुँदैन, कति सस्तो खानाहरू पनि राम्रो हुन्छ उहाँहरूले, किनभने सस्तो बेचेर उहाँहरूले धेरैजनाले यहाँ चाहिँ धेरैजना आउनुहुन्छ नि त सस्तोमा बेच्दाखेरि, त्यो भएर उहाँहरूलाई अलिकति त्योदेखि फाइदा हुने भएकोले चाहिँ उहाँले सस्तो गरिराख्नु भएको हुन्छ। थोरैजना मात्र भएको कारण हुँदा चाहिँ फेरि सस्तोमा चाहिँ घाटा नै हुन्छ, तर धेरैजनाले खाइदिँदा चाहिँ उहाँहरूलाई कति ठाउँमा मैले बुझिरहेको हुन्छु, धेरैजना आइदिँदा चाहिँ उहाँहरूलाई केही फाइदा हुन्छ भनेरै उहाँहरूले सस्तोमा बेचिराख्नु भएको छ। र हामी खाने कस्टमरहरूलाई त अझ धेरै फाइदा नै भइहाल्यो। र ठ्याक्क आज हामी चाहिँ खोटाङ हलेसी भोजनालयमा आइपुगेको छौँ। यो चाहिँ ठ्याक्क सुकेधारामा रहेको छ र यहाँ चाहिँ धेरै नै भिड हुन्छ। हामीले प्राय पहिलाको भिडियोमा पनि भिड नै देखिराख्नु भएको छ यहाँ। र ठ्याक्क लोकेसन भन्नुपर्दा चाहिँ तपाईँ गोपीकृष्ण उता भइहाल्यो, गोपीकृष्ण हल, अनि सुकेधारा चोक त्यहाँ भइहाल्यो, त्यो मार्कुरी होटल अग्लो पनि देखिराख्नु भएको छ तपाईँले। त्योदेखि सिधै यता आउनुभयो भने यहाँ देख्नुहुन्छ खोटाङ हलेसी तन्दुली भोजनालय एन्ड रेस्टुरेन्ट देख्नुहुन्छ। र यहाँ चाहिँ एकदमै सस्तो सस्तो खानाहरू पाउँछ तपाईँले, आउनु होला सबैजना। र आज मसँग चाहिँ हुनुहुन्छ यता भ्लगर नै हुनुहुन्छ लोकेन राई, welcome छ मेरो यो फुड भ्लगमा।
हेलो हेलो, नमस्ते,
अनि के छ, सन्चै हो?
एकदम सन्चै छु।
अनि आज यहाँ
ह्याप्पी न्यु इयर सबैजनालाई स्पेसल त।
चाहिँ हामी के ट्राई गर्छौँ आज?
आज पोर्क खाना
पोर्क खाना ट्राई गर्छौँ होइन?
ट्राई गर्नु।
पहिला पनि खाइरहेको हो कि यहाँ के छ?
पहिला खाइरहेको हो, यहाँबाट सधैँ खाइरहेको, यहाँबाट लगिरहेको हो।
कस्तो लाग्छ यहाँको?
एकदम बेस्ट नै लाग्छ भनौँ न, ठिकै लाग्छ।
बेस्ट लाग्छ होइन? आज पनि ट्राई गर्ने होइन?
आज ट्राई गर्छौँ हामी।
ल, आज चाहिँ हामी यहाँको खाना चाहिँ ट्राई गर्छौँ। र विशेष यहाँको मेनुहरू पनि सस्तो सस्तो छ। यहाँ काठमाडौँमै प्राय सस्तो सस्तो नै छ। तपाईँलाई मेनु देखाउँछु। यहाँ चाहिँ तपाईँले मेनुहरू मजाले देख्नुहुन्छ। सादा खाना चाहिँ 120 मात्र, चिकन खाना सेट 170, बङ्गुर खाना सेट 170, मटन खाना सेट 250, लोकल कुखुरासँग ढिँडो पनि पाउँछ र मोमोहरू पनि पाउँछ यहाँ चाहिँ। त्यसै गरी नयाँ वर्षको शुभकामना चाहिँ दिनै मैले बिर्सेछु। तपाईँहरू जो जोलाई भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना, ह्याप्पी न्यु इयर 2082 सालको शुभकामना भन्न चाहन्छु। र हामी चाहिँ अब यतातिर बसेर खानुपर्ने हुन्छ आज 2082 सालको पहिलो भिडियोमा है त। यहाँ चाहिँ बस्ने ठाउँ चाहिँ तपाईँले मजाले पाउनुहुन्छ है, स्पेसहरू मजाले छ। साथीहरू अघि चाहिँ 0.1मै खिचिएछ, त्यो भएर अलिकति टाउकोहरू चाहिँ हाम्रो कटिएछ, माइन्ड नगर्नु होला। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ। गर्मी गर्मी छ काठमाडौँ ठाउँमा, तपाईँहरूकोतिर कतिको गर्मी छ तल लेख्नु होला कमेन्टमा। कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला। धेरै छिटो सब्सक्राइब गर्दै हुनुहुन्छ तपाईँहरूले, धेरै छिटो 1 लाख सब्सक्राइबर पुग्ने मन छ, 1 लाख सब्सक्राइबर पुऱ्याइदिनु होला चाँडै नै। 3-4 महिनामै तपाईँहरूले 15-16 हजार पुऱ्याइदिइसक्नु भएको छ, अझ माया गरिदिनु होला।
खाना आइसक्यो।
तपाईँहरूमा यस्तै यस्तै काठमाडौँको विभिन्न फुड तपाईँहरूलाई फुड भ्लगहरू देखाउनेछु। काठमाडौँको विभिन्न लोकल फुड लगायत देशैभरि गएर हामी लोकल फुडहरूलाई टेस्ट गर्नेछौँ है। र हाम्रो चाहिँ यहाँ खाना आइसक्यो। खानामा चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ मजाले यो 180 होइन, यो खाना 180मा चाहिँ तपाईँले के के पाउनुहुन्छ। यहाँ पोर्क भइहाल्यो, यो पोर्क खाना हामीले मगाएको, अनि त्यस पछाडि दाल भयो, अनि यहाँ तरकारी, अचार, अनि साग, अनि आज सलाद, आज पापड रहेन रहेछ, यो पाउन दिनुभयो यता।
सलाद।
अनि यो चाहिँ हामीले चाहिँ यो राँगाको पनि मगाएको छौँ, यो चाहिँ थाइमा भयो। अब यहाँ पहिले पनि टेस्ट गरिसकेको छौँ यहाँको खानाहरू। अब आज पनि 2082 सालको पहिलो भिडियोमा चाहिँ तपाईँहरूलाई यहाँको फुड टेस्ट गर्छौँ। कतिको एक्साइटेड हो खानालाई?
म त यहाँ थुकाइसकेँ यार अब खानु
ल अब खाउँ है त। ल साथीहरू, हामी चाहिँ यहाँ अब खानालाई सुरु गर्दैछौँ। एकदमै भोक लागिरहेछ,
खाएको ल, खाइ ल,
खाए ल।
कता छ खाना तपाईँलाई हो?
तपाईँहरूलाई कतिको मिठो लाग्छ,
हजुर।
खाए ल गर्दै।
के राख्नु हेर्नुहोस् त भेज। जेन्सा दाल र पोर्कको ग्रेभी लिएर आउनुहोस्। मै पनि एक ग्लास। मलाई त खाना छ।
मिठो छ है।
पहिलाको भिडियो हेरेर पनि धेरैजना आउनु भएको रहेछ यहाँ खानालाई। उहाँहरूले सबैले ठिक छ भन्दै हुनुहुन्थ्यो।
भेज के राखिदिएँ, सबै राख्दा हुन्छ भेज। गेडागुडी दाल त्यहाँ राखिदिनु भयो। चिकन हो तपाईँ, चिकनको रस
धेरैजनाले मलाई चाहिँ कमेन्टमा के भन्नुहुन्छ भने छिटो छिटो खान्छु नि त, नचपाली निल्नुहुन्छ कि क्या हो भन्ने।
चिकनको हो नानी, चिकनको रस खै त खाना भेज आइटम के पर्छ? जसलाई म खाना लिएर आउँछु। चिकन खाना, चिकन खाने एउटा।
धेरै हुन्छ
अनि थोरै मात्र हालिदिनु,
तरकारी सागसब्जी।
थोरै राखिदिनु, साग पनि राखिदिनु,
भयो, ग्रेभी ल्याइदिनु पऱ्यो।
पोर्क ग्रेभी बब ट्राई गरिहेर
पसिना आइसक्यो।
ठिक छ। यतिको प्राइसमा यहाँ ठिक हो,
ठिक होइन, धेरै ठिक हो।
किनभने नर्मल बाहिर त 250 भन्दा माथि पर्छ होला होइन खाना, मासु खानाको।
पोर्क छ चाहिँ
थोरै यहीँ हालिदिनु। अब
थोरै राख्नु न, भयो। ओहो धेरै
ग्रेभी मजाले ग्रेभी चाहिँ यहाँ थपी थपी खानुहुन्छ, पाउनुहुन्छ।
अब मेरो यो च्यानलमा चाहिँ खानाकै सिरिजहरू मात्र तपाईँले हेर्न पाउनुहुन्छ होला, 6-7वटा भिडियो चाहिँ। त्यो पछाडि चाहिँ अरू अरू फुड रन पनि गर्छौँ हामी।
बाट।
र तिमी कति साथीहरूले चाहिँ यो भिडियो हेर्ने भ्युवरहरूले हामीलाई कति भनिरहेको हुन्छ नि त, सस्तो खानामा खाना गएर फ्रीमा दियो अनि त्यस पछाडि मिठो छ त भनिहाल्छ नि भन्नेलाई के भन्छौ?
त्योहरू चाहिँ तपाईँहरू पनि भिडियो बनाउँदै आउनु होला, अनि तपाईँहरूलाई पनि फ्रीमा दिन्छ कि नै, अनि त्यस पछाडि विचार गर्नु, अनि त्यस पछाडि मिठो नमिठो तपाईँ खाएर चेक गर्नु है।
हामीले कति ठाउँमा ठुलो ठुलो होटलहरूले त उहाँहरूको प्रमोसनको लागि त बोलाइ नै राख्नु भएको हुन्छ होइन, कति काम गरिरहेको हुन्छ नि त उहाँहरूको प्रमोसन गरिदिरहेको हुन्छ, अनि त्यसको लागि त उ गर्छौँ। तर हामी कति यो खानाको सिरिजमा त कति त सबै पे गरेरै खाइरहेछौँ क्या हामीले। रेटिङ दिनुपर्दा कति दिन्छौ 10मा?
टेनमा 1 भनेर ल 1,
कति?
टेनमा 6 7
6 7। म चाहिँ कति दिन्छु भने यो प्राइसको हिसाबले, प्राइस र यसको क्वान्टिटी क्वालिटी सबैको हिसाबले 10मा 8। किनभने अरू ठाउँ पनि खाइरहेको हुन्छौँ त हामी, जुन यही प्राइसमा सबै निहाल्दाखेरि चाहिँ यहाँको प्राइस भयो, क्वालिटीहरू भयो, सबै निहाल्दाखेरि चाहिँ 8.5 त्यति दिन सकिन्छ।
8 9 त्यति।
10को 10 चाहिँ अर्को एउटा होटल छ, त्यहाँ लान्छु तपाईँलाई, पछि म देखाउँछु। ल साथीहरू, हामीले चाहिँ यहाँ खाना खाएर निस्किसकेको छौँ। अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ र आजको भिडियो चाहिँ राम्रो चाहिँ भएन, किनभने उहाँहरू बोल्न चाहनुहुन्न त, दिदीहरू मिडिया क्यामेरामा आउन चाहनुहुन्न। त्यही खाएको हामीले देखायौँ अनि यहाँको ठाउँहरू देखायौँ। तर बेस्ट बेस्ट छ, यहाँ आउनु होला, खानु होला तपाईँहरू पनि। तर स्वाद हो, आफ्नो आफ्नो हुन्छ, कतिलाई मिठो हुनसक्छ, कतिलाई नमिठो हुनसक्छ। हामीलाई मिठो लागेको तपाईँलाई नमिठो हुनसक्ला, अनि तपाईँलाई मिठो लागेको हामीलाई फेरि नमिठो लाग्न सक्ला। त्यही नै हो। यहाँ चाहिँ अनि 120 सादा खाना चाहिँ पाउनुहुन्छ, यहाँ आएर खानु होला सबैजनाले। लोकेसन अघि नै देखाइसकेको छौँ हामीले, त्यो यता सुकेधारा भयो मार्क्युरी होटल, त्योदेखि अलिकति वरतिर र गोपीकृष्णदेखि अलिकति वरतिर हो। अब हामी चाहिँ यहाँ लोकेसन रेडी भइसक्यो, अब हामी जानुपर्ने हुन्छ होइन। अन्तिममा के भन्न चाहन्छौ हाम्रो भ्युवरहरूलाई?
अब खाइदिउँ। अब भ्युवरहरूलाई के भन्छ भने भात खाएर निन्द्रा लागिरहेको छ, गएर म चाहिँ सुत्छु, तपाईँहरू पनि भात खान आउनु होला, गएर सुत्नु होला।
ल, अनि नयाँ वर्षको पनि सबैजनालाई फेरि पनि शुभकामना। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्दै गर्नु होला सबैजनाले। र टिकटकमा पनि मलाई जितेन्द्र लिम्बूमा फलो गर्नु होला, इन्स्टामा पनि जितेन्द्र लिम्बूमा फलो गर्नु होला। भन्दै भन्दै बाई बाई। यो भिडियोबाट अर्को भिडियो कहाँको बनाउने कमेन्ट गर्नु होला है।